सम्पूर्णमा नमस्कार। म जीवन ढकाल, जेडी लर्निङ एन्ड इन्टरटेनिङको कार्यक्रम प्रस्तुता तथा म्यानेजिङ डाइरेक्टर। सदा चाहिँ फेरि पनि शिक्षासँग सम्बन्धित विभिन्न मुद्दाहरू ल्याएर उपस्थित भइसकेका छौँ। यहाँ हाम्रो दुईजना गेस्ट हुनुहुन्छ, ताराचन्द्र योगी अनि सेतिराम गोसाई दुईजना गेस्ट हुनुहुन्छ र म आफै जीवन ढकाल छु। म एउटा मोडरेटर र उहाँहरू प्यानलिस्टको रूपमा हामी प्रस्तुत भइसकेका छौँ। र सबैभन्दा पहिलो कुरा त हाम्रा गेस्टहरूलाई दुवैजनालाई म स्वागत गर्न चाहन्छु। तारा सर र सेतिराम सर दुईटालाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद।
ल धन्यवाद सर। फेरि पनि हामी उपस्थित भइसकेका छौँ र आज हामीले सधैँ इङ्ग्लिसमा गर्थ्यौँ भने आज हामीले नेपालीमा सानो एउटा टपिक ल्याएर आएका छौँ, जुन एकदमै सबै मात्रै एउटा लर्नरको अथवा टिचरको मात्रै नभएर सम्पूर्ण एउटा गार्जेनको, एउटा पब्लिकको, हरेक मान्छेको लागि एकदमै इम्पोर्टेन्ट टपिक छ। हरेक सबैको लागि एउटा के अरे काम लाग्ने टपिक्स भएको कारणले गर्दा, डिस्कसन भएको कारणले गर्दा आज हामीले नेपालीमा बनाएका छौँ। र जुन हाम्रो बाल बच्चाको शिक्षा दीक्षामा र बाल बच्चाको व्यक्तित्व विकासमा हरेक कुरामा हाम्रो गार्जेनहरूको अथवा प्यारेन्ट्सहरूको के भूमिका हुन्छ त, उहाँहरूले के भूमिका खेल्न सक्नुहुन्छ, अथवा हामी एउटा गार्जेनको रूपमा, हामीले एउटा प्यारेन्टको रूपमा हामीले त्यो बच्चाको शिक्षा दीक्षा र यसको व्यक्तित्व विकासमा हामीले के भूमिका खेल्न सक्छौँ, के गर्नुपर्छ भन्ने कुरामा हामीले आज डिस्कसन गर्दैछौँ होइन। अनि त्यसको लागि मैले अब कति पनि ढिलो नगरेर म प्रश्न सुरु गर्न चाहन्छु। पहिलो प्रश्न जान्छ हाम्रो ताराचन्द्र योगी सरलाई।
हजुर।
तारा सर,
हजुर, भन्नुहोस्।
पहिलो कुरा हामीले भनिसक्यौँ कि परिवारको एउटा शिक्षा दीक्षा र एउटा पालन पोषणदेखि लिएर हरेक कुरामा एउटा जुन गार्जेनको एउटा ठुलो भूमिका रहेको हुन्छ, अहम भूमिका रहेको हुन्छ एउटा कुरा। अर्को कुरा के छ भने एउटा घर परिवार भनेको एउटा पहिलो घर भनेको पहिलो विद्यालय हो बालबालिकाको, र घरका आमा बुवा भनेका पहिलो शिक्षक शिक्षिका हुन् भन्ने पनि छ है। र त्यसै गरी तपाईँको विचारमा परिवारमा आफ्नो बालबच्चाको सुरक्षा, शिक्षा दीक्षा र अन्य कुराको विकास मा परिवारको भूमिका कस्तो हुन सक्छ त?
प्रश्नको लागि धन्यवाद। हामी शिक्षक हौँ, शिक्षाबाट सम्बन्धित हाम्रा कुराहरू हुन्छन्, तर हामी शिक्षक भएपछि हाम्रो विद्यार्थी चाहिँ परिवारबाट आउँछन्। परिवार हाम्रो समाजको एउटा अङ्ग हो। अनि हामीले पाउने विद्यार्थी अनि घरैबाट सुसज्जित अनि परिष्कृत भएर आए भने हामीलाई सिकाउन सजिलो हुन्छ। त्यही भएर मैले यस्ता प्रश्नहरूमा बडा ध्यान दिने गर्छु। सरको प्रश्नमा को उत्तरमा परिवारको ठुलो भूमिका हुन्छ, किनभने वास्तवमा बच्चालाई जन्म दिने पनि परिवारका सदस्य हुन्। उनको अन्त प्रारम्भबाट लिएर अन्तसम्मको पाउने कुरा, दिने कुरा पनि अभिभावकबाट नै हो। पछिका दिनहरूमा विद्यार्थी ठुलो भएपछि र राम्रो नागरिक भएपछि ऊ परिवारकै सदस्य हुन्छ र आफ्नो परिवारका सदस्यलाई नै भोलि उसले टेवा पुग्ने खालको काम गर्छ। आज हाम्रो बच्चाहरूलाई हामीले पढायौँ लेखायौँ, भोलि उनलाई कहीँ एडजस्ट गरायौँ भने उनी भोलि ठुला र बलिया हुँदै जान्छन् र हामीहरू यिनी अभिभावकहरू कमजोर हुँदै जान्छन्। कसैले आँखा नदेख्ला, कसैले कान नसुन्ला, होइन, साथीहरू पनि छुट्लान्। भनेपछि त्यो अवस्थामा हाम्रो विद्यार्थीहरू सबल भए, उनी चाहिँ ठाउँमा पुगे भने उनसँग प्रशस्त मात्रामा आय स्रोत हुन्छ अनि उनलाई मजाले खान पनि पुग्छ। त्यो अवस्थामा उनले हाम्रो आफ्नो आमाबालाई पनि खर्च गर्न, आमाबाको लागि खर्च गर्न पनि अप्ठ्यारो मान्दैन, किनभने उनसँग प्रशस्त हुन्छ। तर यदि उनलाई हामीले सबल बनाउन सकेनौँ, उनलाई हामीले सुरक्षित राखेनौँ, उनलाई हामी राम्रो शिक्षा दीक्षा दिन सकेनौँ भने भोलि उनीहरूले आफ्नो लागि पनि पुग्ने गरी पनि आय स्रोत उनीसँग हुँदैन। उनी आफै अभावमा बाँचेका हुन्छन्। त्यो अवस्थामा उनले मातापिताको लागि खर्च गर्लान् जस्तो मलाई लाग्दैन। त्यही भएर परिवारको एकदम अहम भूमिका छ। परिवारको सदस्यहरूको भोलिको लागि, सुरक्षाको लागि, भोलिको लागि सजिलो होसको लागि पनि जिम्मेवारी एकदम धेरै छ। परिवारका सदस्यहरूमा माता पिता, हजुरबुवा हजुरमुवा सबै पर्छन्। त बच्चाहरूको पढाइको बारेमा, सुरक्षाको बारेमा एकदमै चिन्ताको विषय छ। मैले के देख्छु भने अब हामीले देख्ने भनेको आफ्नो वरपरकै हुन्, हामी अब बाहिर त जाँदैनौँ।
वरपर पनि हेर्ने हो भने बच्चाहरू चाहिँ धेरैसो बच्चाहरू घाइते छन्, कसैको हात भाँच्या छ, कसैको खुट्टा भाँच्या छ, कसैले यतापट्टि बान्या छ, कसैले उतापट्टि बान्या छ, कसैको औँलामा चोट लागेको छ। अनि अर्को कुरा के देख्छौँ भने बिहानै उठ्छन्, मुख सुख धुइछन्, पूजापाठ गर्नु कहाँ छ कहाँ छ, अनि घुम्न एक्सर्साइज गर्ने कहाँ छ, खेल्न आए चौरमा आछन्, अनाप सनाप गरेका छन्, ठेलाठेल गरेका छन्, ढकेला ढकेल गरेका छन्, अनि ठ्याक्क नास्ता खाने बेला जान्छन् स्कुल, झोला बोकेर स्कुल जान्छ, पठाइदिन्छ आमाले। त्यहाँ पनि उनीहरू खेल्छन् होला, त्यही पनि इन्टरभ्यूमा खेल्छ। अब हाम्रो आफ्नो स्कुलको पनि हेर्ने हो भने बिहान स्कुलमा आउँदा पनि घन्टी नलाग्दा पनि खेलिरहेको हुन्छन्, घन्टी लागिसकेपछि इन्टरभ्यूमा पनि खेलिरहेको हुन्छन्, घर गएर पनि खेल्छन्। आजकलको बच्चाहरूको चाहिँ के भयो भने खानमा, पिउनमा, नाचगानमा सबैमा रुचि भयो, तर शिक्षामा रुचि भएन। सुरक्षाको बारेमा पनि जति आमाबाले सुरक्षाको बारेमा ध्यान दिन सक्छन् त्यति उनले दिइरहेको जस्तो मलाई लागेन। सुरक्षामा ध्यान दिएको भए त बच्चाको शरीरमा कहीँ डाम हुनु हुँदैन। म त के भन्छु भने जबसम्म बच्चा जान्ने बुझ्नु हुँदैन, 10-12 पढ्दैन, तबसम्म शरीरमा एउटा सानो घाउको निशान पनि हुनु भएन। त्यस्तो तब हुन्छ जब आमा बा दुवैले जिम्मेवारी बोध गरेर बच्चाहरूको सुरक्षाबाट लिएर सबै बच्चाहरूमा धर्मप्रतिको आस्था, मान्यताका कुराहरू, अनुशासनका कुराहरू, धेरै कुरा त घरैबाट सुरु हुन्छ नि त। तर घरमै परिवारको बिचमा असमञ्जसता छ, अन्डरस्ट्यान्डिङ छैन, व्यवस्था छैन भने बच्चाले घरैबाट बिग्रिरहेको हुन्छ। अनि स्कुलमा मास्टरहरूले अब कति सिकाउन धेरै। त्यसो हुनाले सुरक्षाको बारेमा पनि अनि बच्चाहरूको चरित्र निर्माणको बारेमा पनि, बच्चाहरूको अनुशासनको लागि पनि यदि परिवारका मानिसहरू सचेत छन्, उनीहरूले एउटा सिस्टम बनाएका छन् भने स्कुलमा जे सिक्छन् अनि घरको वातावरणले त्यसमा प्लस गर्छ। त्यही भएर परिवारमा बच्चाहरूको हरेक किसिमको विकासको लागि परिवारमा यदि सकारात्मक वातावरण छ, आमाबाले पुरै ध्यान दिएका छन्, जिम्मेवारी बोध गरेका छन् भने त्यो बच्चाहरू स्कुलमा पनि गएर प्लस हुन्छ, भोलिको उनको भविष्य राम्रो हुन्छ। तर यदि कुनै माता पिता मध्येमा कुनै आफैमा हुन्छ नि त, जस्तै हाम्रो अभिभावकहरूमा कति जड्यानी छन्, अब उनलाई यता छोराछोरीको पनि मन लाग्छ, माया लाग्छ, रक्सीको पनि माया लाग्छ, रक्सी पनि छोड्न सक्दैन। चुरोट बिडीको कुरा भयो, चुरोट बिडी छोड्न सक्दैन। कतिले त झन् ए बाबु जा त त्यो मेगाश्री किनेर ल्या त भने आफ्नै छोराछोरीलाई मेगाश्री किन्न पठाइदिन्छन् होइन। नाचगानमा उस्तै राति 10 बजीसम्म छोराछोरी नि चाहिँ अर्काको बिहेमा, अर्काको जन्मदिनको पार्टीमा सिट्टी हाल्दै बसिरहेको हुन्छन्। अब बच्चा तँले बाबु तँले होमवर्क गरिस् कि नै, तँलाई केही कण्ठ पार्ने थियो कि नै, भोलिको युनिफर्म तयार छ कि नै, भोलिको कापी किताब मिला छ कि नै, समयमा सोध, भोलि बिहान नै उठेर एकछिन कण्ठ पार्नु, यस्ता खालका सबै कुराहरू त अभिभावकले सिकाउने हो नि त। अब मास्टर त सँगसँगै घर जान्न नि त। तर म के देख्छु, कसैमा बा कसैमा आमा, एकजना चाहिँ लुज भएकै छ। अब धेरै जसो हाम्रो यहाँ परिवेशमा के छ भने परिवारका पुरुषहरू विदेशमा छन्, उनले उहाँबाट पैसा पठाएका छन्, यता छोराछोरी चाहिँ बिग्रिँदै गएका छन्। आमाबाको आमाकोमा के भयो भने उनको आफ्नै पनि क्यापेसिटी त्यति हो त, यति त जान्नुपर्ने के र मेरो छोराछोरीलाई मैले समयमा उठाउनुपर्छ, यिनले होमवर्क गरे कि गरेनन् त्यो हेर्नुपर्छ, यिनी कुनै नयाँ नराम्रो सङ्गतमा गएका छन् त्यो पनि हेर्नुपर्ने, त्यति पनि देखेको म पाउँदैन कि उनीहरू आफैमा पनि एकदमै महिलाहरू आफैमै पनि व्यस्त देख्छु कि खोइ के को व्यस्त, दाल भात पकाउनु छ, कमाउने काम त लोग्नेले गरेकै छ त, विदेशबाट पैसा पठाएकै छ त, छोराछोरीको कपडा आइरन छैनन्, छोराछोरीको जुत्तामा पालिस छैन, छोराछोरीले दाँत माझेका छैनन्, छोराछोरी अनाप सनाप गाली गरिरहेछन्, हात भाँच्या छन्, कसैको खुट्टा भाँच्या छन्, कोही 7:30 बजीसम्म आउँदैन। अनि यो सबैले गर्दाखेरि भोलि यो विद्यालयको मात्रै भरमा के होला जस्तो मलाई लागेन। मेरो भनाइ यति नै हो, अब धेरै पछि कुरा गरौँला सर।
धन्यवाद सर, एकदमै राम्रो सुझाव सल्लाह अथवा के हुन सक्छ त गार्जेनहरूको भूमिका भन्ने तरिका भन्ने कुरा तपाईँले एउटा आफ्नो एउटा भ्यू अथवा तपाईँको सेयरिङ गरेर जानुभयो। त्यसै गरी मैले सेम क्वेसन हाम्रो सेतिराम गोसाई सरलाई सोध्न चाहन्छु।
हजुर।
एउटा कुरा सेतिराम सर, एउटा तपाईँ म एउटा अहिले तपाईँलाई एउटा अभिभावकको रूपमा लिन चाहन्छु। यहाँ तपाईँ एउटा मानव एउटा बच्चाको तपाईँ अभिभावक हुनुहुन्छ होइन? तपाईँले आफ्नो एउटा बच्चालाई बच्चाको शिक्षा दीक्षाको कुराहरू, उसको व्यक्तिगत विकास, हरेक कुराको अलराउन्ड डेभलपमेन्टको लागि तपाईँले के भूमिका खेल्न सक्नुहुन्छ एउटा अभिभावकको हैसियतले? सेतिराम सर।
धन्यवाद सर। सबभन्दा पहिले त आमा बाबुले बच्चाको जन्म दिँदाखेरि त्यसको कुनै प्लानिङ हुनुपर्छ कि बच्चा कति जन्माउने अनि कति अन्तरमा जन्माउने, जन्मेका बालबच्चाहरूको स्याहार समार पालन पोषण कसरी गर्ने, आफूसँग आर्थिक स्रोत छ कि छैन, भोलि उनीहरूको लागि चाहिने कस्तो शिक्षा दिने भन्ने सन्दर्भमा अलिकति परिवारका बाबुआमा, जो सन्तान उत्पादन गर्ने बाबुआमाहरू हुन्, तिनीहरू पहिले नै सचेत हुनुपर्छ। सचेत भएर आफ्नो सन्तानको जन्म भइसकेपछि सन्तानको वृद्धि र विकासको सुरुवात त आमाको गर्भमा हुँदाखेरि नै हुन्छ सर, जीवन सर, हामी सबैले बुझेको कुरा हो। किनकि बच्चा जब गर्भधारण हुन्छ त्यो बेलादेखि उसको विकासको क्रम सुरु हुन्छ। भ्रूण अवस्थादेखि लिएर बाल बच्चा चाहिँ आमाको गर्भमा हुर्किन थाल्छ र उसका मांसपेशीको विकास, उसको मानसिक विकास, उसको शारीरिक विकास आमाको गर्भभित्र पनि केही मात्रामा भइसकेको हुन्छ। अब त्यसो भएको हुनाले सबभन्दा पहिले त आमा स्वस्थ हुनु पर्यो। त्यो बच्चा जन्मिनुभन्दा पहिले नै शरीरमा विभिन्न किसिमका कमजोरीले गर्दाखेरि बच्चा कमजोर भयो, उसले आमाबाट पौष्टिक आहार पाउन सकेन। त्यसपछि कुरूप, अपाङ, ख्याते, दुब्लो, शरीर चाहिँ ठिकसँग विकसित नभएको बच्चा जन्मिन्छ। कतिपय हामी बाल अपाङ्ग त्यस्ता देख्न सक्दछौँ। त्यसैले त्यो बेलादेखि नै बालबच्चाको अथवा शिशुको विकासको क्रम सुरु हुन्छ। त्यसपछि जन्म भइसकेपछि बच्चा जब जन्मिन्छ, जन्मिसकेपछि उसलाई स्याहार समार गर्ने कुरा, आमालाई उपलब्ध गराउने पोसिला खानेकुराहरू र स्वस्थ बालबच्चालाई, बच्चाको लागि स्वस्थ शरीर र मानसिक विकासको लागि उसलाई चाहिने न्युट्रिएन्टहरू, पौष्टिक आहारहरू सबै उचित उचित तरिकाले हामीले दिन सक्यौँ भने बच्चा ठिक ढङ्गले हुर्किन्छ, बढ्छ, अगाडि बढ्छ। त्यसपछि अब ऊ चाहिँ बिस्तारै बिस्तारै परिवारमा घोलमेल हुन्छ। त्यसबेला पारिवारिक संस्कार कस्तो छ, परिवारभित्रको परिवारका सदस्यहरू, अभिभावकहरूको आपसी मेलमिलाप कस्तो छ, त्यो परिवारमा कस्ता कुराहरू बोलिन्छन्, त्यो परिवारमा कस्ता संस्कार जन्य गतिविधिहरू हुन्छन्, कस्ता किसिमका शब्दहरूको हुन्छ, कुन किसिम छ र परिवारको प्रभाव उसको बाल्यकालमा परिवारमा उसले भोगेको, उसले देखेको, उसले जानेको, उसले बुझेको प्रभावहरू उसको जीवनभरि नै एकदमै अन्तरात्मामा सधैँ नै रहिरहने कुरा हो। त्यसपछि क्रमशः ऊ विद्यालय जान्छ। विद्यालय जाँदाखेरि पुरा एउटा संस्कार बोकेर बच्चा विद्यालयमा जान्छ। सानो बालक विद्यालयमा आउँदाखेरि उसले एउटा साम्राज्य बोकेर आउँछ। हामी शिक्षक अभिभावकहरूको दृष्टिकोण के हुन्छ भने एउटा बच्चा त हो, स्कुलमा आएको छ, पढ्छ भन्ने कुरा छ। उसले एउटा सिङ्गो समाजको साम्राज्य बोकेर त्यहाँ आउँछ। उसले विभिन्न किसिमका पारिवारिक गतिविधिहरू, संस्कारजन्य गतिविधिहरू, सामान्य बोलीचालीका कुराहरू, यी सब कुराहरू सिकेर परिवारबाट ऊ विद्यालयमा जान्छ। विद्यालयमा गइसकेपछि त्यहाँ उसको सम्पर्क सम्बन्ध शिक्षकहरूसँग हुन्छ र सबभन्दा महत्त्वपूर्ण चरण शिक्षक र विद्यार्थीको बिचमा जब साझा जिम्मेवारी चाहिँ सुरुवात हुन्छ, त्यहाँबाट समस्या पैदा हुन्छ जस्तो लाग्छ जीवन सर मलाई। किनभने साझा जिम्मेवारी हुने भयो, टिचर चाहिँ अभिभावकको बालबच्चा हो, भोलि बालबच्चा बिग्रियो भने अभिभावक बिग्रिन्छ, हाम्रो ड्युटी हो, हामी पढाउँ लेखाउँ भन्नेतिर हामी जान्छौँ। अभिभावकज्यूहरूको बुझाइ के हुन्छ भने, बाबुआमाको बुझाइ के हुन्छ भने, विद्यालयमा सरहरू कहाँ पठाइएकै छ, विद्यार्थी हाजिर भएकै छ, यसले सबै कुरा अब विद्यालयमै सिक्छ भन्ने किसिमको दृष्टिकोण मान्छेमा भएर त्यो दोहोरो चपेटामा बालबालिका पर्छ र त्यहीँबाट समस्या सिर्जना हुन्छ। उसले पारिवारिक वातावरणबाट आउट भइसकेको छ, विद्यालयको वातावरणमा ऊ सेट भएको छैन, विद्यालयमा उसले चाहिँ नयाँ किसिमको संस्कार संस्कृति, नयाँ किसिमको पद्धति उसले विकसित गर्न सकेका छैन। तर परिवारबाट चाहिँ ऊ आउट भयो। त्यहाँनिरको जुन ग्यापिङ छ त्यो ग्यापिङलाई हामीले एकदमै चनाखो भएर शिक्षकहरूले पनि त्यो कुरा बुझ्नुपर्छ र विद्यार्थी भाइ बहिनीहरूको विद्यार्थी जो बच्चा छ, बालबालिकाहरू छन्, तिनीहरूको विषयमा हाम्रा अभिभावकहरू पनि सचेत हुनुपर्छ। विशेष गरी शिक्षक भनेको एउटा मार्ग हो, हामी मार्ग प्रशस्त गर्छौँ। बाटोमा धेरै खालका उतार चढावहरू, उकाली ओह्रालीहरू आउँछन्। त्यस्तै अन्तर्गत हामी शिक्षकहरू हौँ। एकमा पढाउने शिक्षक अलग छ, दुईमा पढाउने शिक्षक अलग छ, तिनमा पढाउने शिक्षक अलग छ, तीन कक्षामा पढाउने शिक्षक अलग हुनुहुन्छ, 11-12 मा पढाउने शिक्षक अलग हुनुहुन्छ। हामी बाटोका यात्रीहरू हौँ र खास गरिकन त्यो जुन बालक हुन्छ, जो विद्यार्थी हुन्छ, त्यो अभिभावकज्यूहरूको आफ्नो खास सम्पत्ति हो, उहाँहरूको भविष्य हो, उहाँहरूको भाग्य हो। त्यही सन्तान चाहिँ होस् भनेर हामी देवी देवताका मन्दिरमा जान्छौँ, पूजा प्रार्थना गर्छौँ। सन्तान भएन उचित समयमा भने परिवारमा कति तनाव हुन्छ, कति टेन्सन हुन्छ, विभिन्न किसिमका समस्याहरू देखा पर्छन्। तर सहज ढङ्गले जन्मिएका बालबालिकाहरूलाई असल नागरिक बनाउनको लागि हामी कोसिस गर्दैनौँ, प्रयास गर्दैनौँ, शिक्षकको हातमा छोडिदिन्छौँ। शिक्षक विभिन्न खालका हुन सक्छन्, हामी पनि शिक्षक छौँ, अरू पनि शिक्षक हुन्छन्। शिक्षकको एउटा चाहिँ पेसा हो। आज 21औँ शताब्दीको युगमा हजारौँ शिक्षक, हजारौँ विद्यार्थी बुझि नसक्नु छ। तर अभिभावकज्यूहरूले बुझ्नुपर्ने कुरा के हो भने उहाँको छोराहरू एउटै छ, शिक्षकको लागि हजारौँ विद्यार्थी छन् र एउटा शिक्षकले आफ्नो जीवनकालभरि हजारौँ लाखौँ विद्यार्थीहरूलाई पढाउन सक्छ। तर अभिभावकको लागि हजारौँ लाखौँ छैनन्, उहाँहरूको लागि सीमित एउटा दुईटा छोराछोरीहरू छन्। त्यसैले खास गरिकन अभिभावकजीहरू सचेत हुनुपर्छ र आफ्नो बालबालिकाको शारीरिक मानसिक विकास भएको छ कि छैन, विद्यालयमा उसले अनइजी फिलिङ गर्यो कि, विद्यालयमा जाँदा उसलाई सहज भएको छ कि छैन, ऊ विद्यालय जान मान्छ कि मान्दैन, उसको पठन पाठनको सुरुवात कसरी भएको छ, कुन कुन सरहरूले पढाउनुहुन्छ, कुन विषयको सर को हुनुहुन्छ, यदि चाहिँ खोज तल्लास मात्रै अभिभावकजीहरूले गरिदिएपछि उहाँहरूको जिम्मेवारी पनि पुरा हुन्छ र यस्तो यदि स्थिति सिर्जना भयो भने कोही पनि बालबालिकाहरू बिग्रिने बरालिने सम्भावना हुँदैन भन्ने मलाई लाग्छ। र जुन कुरा भर्खरै तारा सरले पनि बडा सुन्दर ढङ्गले वर्णन र व्याख्या गरिसक्नु भएको छ सर। धन्यवाद, मेरो भनाइ यति हो।
ओके, तपाईँलाई एकदमै धन्यवाद सर। जुन अभिभावकले कस्तो भूमिका खेल्न सक्छ त होइन, एउटा अभिभावकको हैसियतले तपाईँले आफूले पनि के भूमिका खेल्न सक्नुहुन्छ भनेर एकदम प्रश्न पार्नुभयो, धन्यवाद तपाईँलाई। अर्को कुरा म तारा चन्द्र योगी सर भन्न चाहन्छु। तपाईँ एउटा एक्सपिरियन्स टिचर हुनुहुन्छ, लामो समयदेखि कुनै न कुनै स्कुलमा तपाईँले प्राइभेटदेखि लिएर पब्लिक स्कुलमा विभिन्न स्कुलमा तपाईँले अध्यापन गराइराख्नु भएको छ। अनि तपाईँले आजका बच्चाहरू जुन आजका बालबालिकाहरूको शिक्षा दीक्षामा अथवा शिक्षामा अथवा पढाइप्रति कस्तो रुचि देख्नु भएको छ सर? तारा सर, रुचि कस्तो छ आज पढाइप्रति?
ठिक छ सर, मैले के देखेको छु भने अब पढाइको बारेमा मैले के देखेँ भने समग्रमा भन्दाखेरि बच्चाहरूको पढाइप्रति रुचि छैन, उनीहरूको सिकाइप्रति रुचि कमै छ अब भनौँ, किनभने उनीहरूको माइन्ड डाइभर्ट भइरहेछ कि। अनि कसरी मैले बुझ्छु भने बच्चालाई बिहान नै तपाईँले फेरि हेर्नु, बिहानै उठेर पनि खेल्न आउँछन्, दिउँसो पनि खेल्छन्। उनलाई चाहिँ अरे नाचगानमा पठाउने, पार्टीमा पठाउने, दम खुसी भएर आफै तयार भएर जान्छन्। उनलाई खेल्न पनि दिने भने आफै पनि खेल्न गइन्छ। तर पढाइको लागि उनलाई भन्ने हो भने कोही पनि मलाई लाग्दैन यस्तो विद्यार्थी होला जुन आफै म पढ्न जान्छु भनेर खुसी भएर झोलासोला बोकेर जाने अनि एक्टिभ भएर नजानेका कुरा सोध्ने, अनि त्यस्तो विद्यार्थी मैले कमै भेट्छु। बच्चाहरूलाई कर लाउनु पर्ने, उनको जुत्ता पनि आफै मिलाइदिनु पर्ने, ओइ स्कुल जान्नस् भन्नुपर्ने, होमवर्क गरिस् भन्नुपर्ने, कोही कोहीलाई त पिट्नु पर्ने म देख्छु। तर खेलमा ऊ आफै भाग्छ, नाचगानमा जाने कुरा गर्ने भने ऊ आफै रमाएर जान्छ।
अनि खानेकुरा पनि उसलाई मिठो मिठो कुरा खान आफै रुचाउँछ, तर पढ्न चाहिँ ऊ आफै मान्दैन। भनेपछि पढाइ कस्तो भयो भने उसको रोजाइमा नपरेको कुरा बुझ्यो। उसलाई चाहिँ हामीले प्रेसर क्रिएट गर्नै पर्ने कि हामीले उसलाई दबाब सिर्जना गर्नै पर्ने। स्कुलमा शिक्षकले दबाब दिनै पर्ने, अनि घरमा अभिभावकले पनि दबाब दिनुपर्ने। यस्तो किन त भन्ने प्रश्नमा म एकदमै अप्ठ्यारोमा छु कि तपाईँको विद्यार्थीमा ठुलो क्लासको पनि त्यही छ, सानो क्लासको पनि त्यही छ। ठुलो क्लासमा पनि हेर्नु, बिहानै क्याम्पस जान्छु भनेर निस्किएका विद्यार्थीहरू कानमा मोबाइल, हातमा इयरफोन लिएर बाटो नहेरेर मोबाइलमा हेर्दै जान्छ। अब त यहाँसम्म के देख्छु भने कि कतिपय स्कुलका विद्यार्थी बोक्ने गाडीमा पनि विद्यार्थी पनि बसेछ, गाना पनि चलाएछ। तपाईँको यस्तो माहौल क्रिएट भइसकेको छ कि बच्चाहरूलाई हामीले जो पढाएछ नि त्यसलाई दबाब दिएर पढाएको छौँ कि यदि त्यो दबाब हामीले सिर्जना नगर्ने भने बच्चाहरू आफै खुसी भएर आफ्नै मनले चाहेर पढ्ने विद्यार्थी कमै छन्। हामीले उनलाई लोभ्याउनु पर्ने स्थिति छ, हामीले उनलाई दबाब पिट्ने, गाली गर्ने, उनलाई दबाब गर्ने स्थिति छ। त्यो तल्लो क्लासमा ल त सानो बच्चा हो भनेर सानोलाई छोडौँ ल, 5 क्लासभन्दा माथिकोले हेर्नु न रुचि छैन, उनलाई खाली पिरियड भयो भने एकदम रमाउँदै बाहिर भाग्छन्। तपाईँ पढेको स्कुलमा हेर्नु न, चाहे सरकारी हो चाहे प्राइभेट, छुट्टी भएपछि विद्यार्थी जेलबाट निस्किएका जस्तै कैदी हुन्छ नि, जेलबाट भागे त्यस्तै हुर्रेर बाहिर जान्छन्। अनि त्यसै गरी पढाइको उतातिर जाँदाखेरि उनीहरूमा त्यति मन हुँदैन। राति 10 बजीसम्म उनी चिच्याउन सक्छन्, नाचगानमा जाएर हुर्र हुर्र सिटी हान्न सक्छन्, होइन, चल्छन्, रुखमा चढ्छन्, सबै काम गर्छ, तर पढाइमा उनको इन्ट्रेस्ट छैन। यहाँनिर जसले जीवन बनाउने हो, जसले जीवन चम्काउने, त्यही कुरातिर उनको इन्ट्रेस्ट छैन। त्यही भएर म चाहिँ यो विषयमा सन्तुष्ट छैन पढाइबाट। जे जे जस्तो भइरहेछ, दुई चारजना विद्यार्थीलाई अब हामीले मान्नु भएन। औसतनमा मैले के देख्छु भने विद्यार्थीमा पढाइबाट उनीहरू म सन्तुष्ट छैन सर, यही हो।
ओके ओके, तपाईँ अहिलेका बच्चाहरूको पढाइमा सन्तुष्टि पनि छैन। अर्को कुरा हामीले आफै एउटा शिक्षकको रूपमा हामीले देखेका छौँ, अहिलेका बच्चाहरू पढाइमा पनि ऊ छैन, जति आफूले सब खेलायो भने, जति उनीहरूलाई खेलमा नै अथवा त्यस्तो अतिरिक्त क्रियाकलाप अन्य क्रियाकलापमा लगायो भने राम्रो मान्छन्। अर्को कुरा के हुन्छ भने शिक्षकमा जो शिक्षकले पढ्नुपर्छ भन्छ, पढाइमा फोकस गर्छ, त्यो शिक्षक तिनी विद्यार्थीहरूको लागि बेस्ट टिचर हुन सक्दैन, कहिले पनि हुन सक्दैन।
हो।
जो टिचरले पढाइमा पनि ख्याल अलि पढाए जस्तो नपढाए जस्तो गर्छ, ल तिनीहरूलाई जे भने तिनीहरूलाई खेल्न भने खेल्न, अर्को कुरा त्यस्तो रमाइलो गर्छ, जब जसले ढाँट्छ त्यो टिचरलाई बेस्ट टिचर भन्छन् अहिलेको विद्यार्थीले। अब त्यस्तो जो राम्रो पढाउने टिचरलाई बेस्ट टिचर भन्ने भनेको एकदम 1% 2% बच्चाहरू होला नि, नत्र त्यति पनि देख्न एकदमै गाह्रो छ है। त्यो एउटा पनि एउटा आजभोलिका बच्चाहरूको प्रतिको एउटा रुचि देखिन्छ। त्यस्तै गरेर मैले हाम्रो सेतिराम सरलाई पनि भन्न चाहन्छु, अब तपाईँ पनि एउटा शिक्षक हुनुहुन्छ, तपाईँ एउटा छोटकरीमा भन्नुहोला, हामीसँग एकदमै थोरै टाइम छ, मलाई 2 मिनटमा सकभर 1.5 मिनटमा सकाइदिनु होला। तपाईँले अहिलेका बच्चाहरूको रुचि, पढाइप्रतिको रुचि कस्तो देख्नुभएको छ, के छ तपाईँको जुन अनुभव एउटा शिक्षकको रूपमा?
धन्यवाद सर। अब नेगेटिभ कुराहरू जति छ सबै तारा सरले र हजुरले व्याख्या गरिसक्नु भएको छ। मेरो आफ्नो दृष्टिकोण के छ भने बच्चाहरूमा अथवा विद्यार्थीहरूमा पनि विविधता छ। शिक्षकलाई वाल्नु गाउँको विद्यार्थी झोला बोकेर पाल्नु गाउँमा अर्को स्कुल राम्रो टिचर छ भने राम्रो टिचर खोज्दै खोज्दै धेरै टाढा पुगेर कोचिङ पढिरहेका हुन्छन्, ट्युसन पढिरहेका हुन्छन्, सरहरू कहाँ सम्पर्कमा जान्छन् र कतिपय विद्यार्थीहरू ज्ञानको भोक उनीहरूमा जो जाग्छ त्यसपछि उनीहरूले आफै खोजी गर्न थाल्छन्। र यो विद्यालयमा आउने विद्यार्थीहरूमा एकदमै विविधता छ जीवन सर, होइन? किनभने सबै मान्छेहरू एकै हुँदैनन्, हामी टिचर पनि सबै एकै छैनौँ। कोही टिचरहरू यति जाँगरिलो हुनुहुन्छ, आफ्नो चाहिँ दिनभरि विद्यालयमा गइसकेपछि पढाउने लेखाउने काममा व्यस्त भएर लाग्नुहुन्छ। कतिपय साथीहरू अब त्यति ध्यान नदिने स्थिति पनि देखा पर्छ। यो विविधता संसारमा सबै ठाउँ छ। तर अब सरदर रूपमा अब हाम्रो उद्देश्य के हुन्छ भने हामी त भोलि सबै नागरिकलाई शिक्षित बनाउने, सबै नागरिकहरू सबै विद्यार्थीहरूलाई असल योग्य मान्छे बनाउने कोसिसमा छौँ। त्यो हिसाबले विद्यार्थीहरूले हामीले नगरेको जस्तो देखिन्छ, तर विद्यार्थी भाइ बहिनीहरूले गरेको मेहनतलाई पनि म नजरअन्दाज गर्न सक्दिनँ, किनभने रात दिन मजाले बसेर पढेको, अनि त्यसपछि एक्सर्साइजहरू गरेको, सरहरूसँग घोलमेल भएको, सम्बन्ध सम्पर्क कायम गरेको यस्ता दृश्यहरू पनि देखिन्छन्। र अब क्रमशः शिक्षाको गुणस्तरमा पनि सुधार हुने क्रममा छ। कतिपय विद्यार्थीहरू आफ्नै मेहनत परिश्रमबाट धेरै राम्रा राम्रा उपलब्धिहरू पनि हासिल गरेको देखिन्छ। छात्रवृत्तिमा नामहरू निकालिरहेका हुन्छन्। डक्टर, इन्जिनियर, पाइलट हामीले जो बनाइराखेका छौँ ती पनि आखिरी विद्यार्थीहरू नै हुन्। त्यसैले सबै विद्यार्थीले पढ्दैनन्, खतम छन् भन्ने भने पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई एकदम नराम्रो किसिमको सन्देश जान्छ। त्यसैले जो पढ्नुहुन्छ भाइ बहिनीहरू असल असल विद्यार्थीसँग पनि हामीसँग छन् र त्यसमध्ये केही चाहिँ अलिकति ध्यान नदिने, लापरवाही गर्ने विद्यार्थी भाइ बहिनीहरू पनि हुन्छन्। तर म त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो भाग्य भविष्य बनाउनको लागि सबै विद्यार्थी हामी मेहनत गरौँ, लागौँ, प्रतिस्पर्धा गरौँ, अगाडि बढौँ भन्ने सन्देश दिन चाहन्छु जीवन सर।
धन्यवाद सर तपाईँको एकदमै सुझावको लागि। र अर्को कुरा, हामीसँग टाइम थोरै भएको कारणले गर्दा म सिधै तारा सर कहाँ गएँ। तारा सर, एउटा कुरा बच्चाको शिक्षा दीक्षा कुरा गऱ्यौँ हामीले, विकासको कुरा गऱ्यौँ अथवा आचरणका कुरा गऱ्यौँ, विभिन्न हाम्रो मोरालिटीका कुराहरू पनि विकास गर्नको लागि एउटा अभिभावकले के गर्न सक्छ र के गर्नुपर्छ, के छ तपाईँको सुझाव?
हजुर हजुर। सबभन्दा पहिला त सर अभिभावक आफैले चाहिँ सुधार गर्न देख्छु म। बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने, बच्चालाई सँगै राख्ने, बच्चाले हेरेर बढी सिक्छ कि। अनि त्यसपछि उसलाई बाबु तँले यस्तो गरिस् कि गरिस् भने पछि लागिरहनु पर्यो कि। सबभन्दा पहिला त अभिभावक आफैले सुध्रिनु पर्यो, म राम्रो छु भनेपछि उसले त्यो हिसाबले डिल गर्नु पर्यो, अनि बल्ल चाहिँ त्यो अगाडि जाने हो। तर अब यो पढाइ लेखाइमा को बारेमा, पूजापाठको बारेमा, अनुशासनको बारेमा कमै, अब सबै त होइन, मैले एभरेजमा कुरा गरेँ, थोरैले चाहिँ मात्रै यस्तो गरेको पाइन्छ, त्यो भएर थोरै मात्रै राम्रो भएका हुन्छन् देख्छु म। अब सुधार त हुन्छ, अब सुधारको बारेमा हामीले के पनि हेर्नुपर्छ भने समय कति लाग्यो, सुधार कति भयो कि त्यो पनि हेर्नुपर्छ। समय बढी लाग्ने, सुधार कम भयो भने त औसतन त्यो राम्रो भएन। त त्यो भएको हुनाले सबैभन्दा पहिला अभिभावकले आफूमा सुधार गर्नु पर्यो, बच्चाहरूको लागि एउटा टाइम टेबल बनाइदिनु पर्यो, बच्चाहरूको अघि पछि ल्याउनु एउटाले जिम्मा लिनु पर्यो, चाहे श्रीमान होस् चाहे श्रीमती होस्। अब अरूलाई जिम्मेदारी, हजुरबाहरूलाई जिम्मेदारी पनि उनी अशक्त हुन्छन्, कमजोर हुन्छन् होइन। त्यो भएर म के चाहन्छु भने उहाँहरूको नैतिक सुधारको लागि पनि सबैभन्दा पहिला आमाले त्यस्तै खालको वातावरण घरमा बनाउनु पर्यो र आफ्नो बच्चाको शिक्षा दीक्षाको लागि सम्पर्कमा रहनु पर्यो शिक्षकसँग। तर बच्चा आफै सुध्रिलान् जस्तो मलाई लाग्दैन, उनलाई त अब केही न केही गाइडेन्स चाहिन्छ। यदि कुनै बच्चा केही गरिरहेछ भने त्यसपछि पनि दबाब छ कि, स्कुलको दबाब छ। कतिपय स्कुलमा गरेर ल्याएन चाहिँ कुटाइ खान्छु भने बच्चा सरर पर्छ, न त मलाई लाग्दैन कि कोही कमै होला आफ्नो मनले, त्यसमा त्यस्तो छँदै छैन इन्ट्रेस्ट, बरु नाचगानतिर लाग्छन्, त्यो देखिन्छ। एनिवे त्यही हो मेरो भनाइ, आमाले चाहिँ एकदमै राम्रो केयर गर्नु पर्यो सुरुबाट नै होइन। नजाने कुरा छन् भने अलिक बुद्धिजीवीसँग सम्पर्क गर्ने, त्यही गर्नु छ, त्यही हो।
ल धन्यवाद सर। अनि एउटा हाम्रो सेतिराम गोसाई सरलाई मैले सोध्न चाहेँ यो सेम क्वेसन। तपाईँ एउटा शिक्षक हुनुहुन्छ, एउटा शिक्षकको हैसियतले एउटा समाजको एउटा तपाईँ अभिभावक हो, समाजको अभिभावक नै हो तपाईँ, एउटा बच्चाहरूको एउटा भविष्यदाता पनि हो, गाइड पनि हो तपाईँ। एउटा शिक्षकको हैसियतले तपाईँले हाम्रा अभिभावकलाई बच्चाहरूको पालन पोषण, उनीहरूको व्यक्तित्व विकास, शिक्षा दीक्षाको हरेक कुराको हिसाबले के जिम्मेवारी देख्नुहुन्छ र के जिम्मेवारी उनीहरूलाई उहाँहरूलाई वहन अथवा त्यसको सुझाव दिन सक्नुहुन्छ तपाईँले? के हुन सक्छ त गार्जेनहरूको भूमिका बच्चाहरूको शिक्षा दीक्षामा, छोटकरीमा भन्नुहोला। हजुर।
ल ठिक छ, धन्यवाद सर। अब हामीले कुकुर बिराला जस्तो सन्तान उत्पादन गरेर तिनीहरूलाई बिचिल्ली पार्नुभन्दा सन्तान उत्पादन नगर्नु नै राम्रो। किनकि किन त धेरै प्राणीहरू संसारमा जन्मिन्छन्, तर मानव जीवनको महत्त्व फरक छ। मानव जीवनको महत्त्व फरक भएको हुनाले मानिसलाई मानिस पनि बनाइदिनु पर्छ। हामी बाबुआमाले जन्माइसकेपछि आफ्ना दुःखका सुखका दिन जसरी बिते, आफ्नो तरिकाले बिते, हामीले जे दुःख भोग्यौँ त्यो चाहिँ हाम्रा सन्ततिहरूले नभोगुन्, उनीहरूलाई कमसेकम निःशुल्क दिन सकिने भन्ने अथवा आफ्नो जीवनकालमा आफ्ना सन्ततिलाई दिन सकिने भन्ने कुरा शिक्षा नै हो। त्यस कारणले बाल्यकालमा आफ्ना छोराछोरीलाई हामीले उचित किसिमले शिक्षाको व्यवस्थापन गर्नैपर्छ।
चाहे हामी आधा पेट खाउँ, चाहे आधा फाटेको लुगा लगाउँ, चाहे हामी दुःख सहौँ, सुख सहौँ, चाहे मेहनत मजदुरी, पेसा व्यवसाय हाम्रा फरक हुन सक्छन्। हामीमध्ये कोही अभिभावकहरू धनी सम्पन्न पनि होला, त्यस्ता अभिभावकजीहरूले त राम्रो ठाउँमा पठाएर पनि पढाउन सक्नुहुन्छ। तर कतिपय अवस्थाहरूमा अभिभावकहरूको आर्थिक अवस्था एकदमै कमजोर हुने, गरिबी, अशिक्षा, यस्ता धेरै कुराहरू छन् र त्यो सबै कुरालाई एउटा असल अभिभावकले क्रस गर्न सक्नुपर्छ र त्यसमा अभिभावकहरू लागिराख्नु भएको छ। आफूले फाटेको टुटेको लाएर पनि बच्चालाई चिटिक्क पारेर स्कुल ड्रेस लगाएर स्कुलसम्म पुर्याउन आउनुहुन्छ हाम्रा आमाहरू, बालबच्चाका आमाहरू।